जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
Supported by New Look, Beauty for Life, Love Warmth, Makeup Culture.
दर्शकवृन्द नमस्कार। सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम ग्ल्यामर गफको अर्को प्रारूप द प्रकाश सुवेदी सोमा। आज हामी गीत सङ्गीतका बारेमा विशेष चर्चा गर्नेछौँ, राजनीतिका बारेमा पनि केही कुरा कोट्याउनेछौँ। यसका लागि आज हामीले एकजना यस्ता गायकलाई यहाँ निम्ताएका छौँ, विशेष गरी उहाँलाई पार्टीको गायक पनि भन्ने गरिन्छ। यो बारेमा पनि हामी जानकारी लिनेछौँ। हजुर, उहाँ हुनुहुन्छ गायक बद्री पंगेनी।
बद्री पंगेनी चर्चित लोकगायक। यिनको पुरा नाम भने बद्री कुमार पंगेनी हो। यिनको चर्चा आरम्भ त्यति बेलादेखि हुन थाल्यो जब यिनले ससुरालीमा बोलको गीत गाए। चर्चा चुलिँदासम्म पनि बद्रीका दर्जनौं गीत आइसकेका थिए, तर ससुरालीमाको कुरा बेग्लै थियो। वास्तवमा ससुरालीमा बद्रीको मास्टरपिस थियो, तर पछिल्लो समय बद्रीको चिनारी पार्टी गायकका रूपमा समेत बढी हुन थालेको छ। नहोस् पनि कसरी, गत निर्वाचनमा मै पनि एमाले बोलको गीत यिनले गाइदिए। त्यसपछि धेरैले यिनलाई एमाले गायकको पगरी समेत गुथाइदिए। तर विद्यालयदेखि नै बद्रीले गाउन थालिसकेका थिए, जुन 2055 सालदेखि व्यावसायिक गायनमा परिणत भयो। सुरुवात तानसेन खस्यौली बोलको गीतबाट भएको थियो। फोटो फिर्ता ल्याऊ, रातो पछ्यौरी तातो पछ्यौरी, पानी सलल, पैसा सापटी, तिम्रो घरमा मेरी छोरी जस्ता बद्रीका गीतहरू औधी रुचाइएका छन्। गायनका साथै म्युजिक भिडियो निर्देशन पनि बद्रीको कर्म हो। तिम्रो घरमा मेरी छोरी, पैसा सापटी, दुई पाइला जस्ता गीतहरूको भिडियो स्वयं बद्रीद्वारा निर्देशित हुन्। काठमाडौँ कमलादीमा निर्माया दोहोरी साँझ नामक एउटा सांगीतिक रेस्टुरेन्ट समेत खोलेका छन् बद्रीले। खानाका विभिन्न परिकार बनाउने र खाने र खुवाउनेमा पनि बद्री रुचि राख्दछन्। बद्री आफूले खाना खाएको भाँडा अरूलाई सफा गर्न दिँदैनन्। 2038 साल असार 16 गते नवलपुर जिल्लाको रजहर देवचुलीमा जन्मिएका बद्री स्थायी बासिन्दा भए रामपुर पाल्पाका हुन्। 2058 सालमा पाल्पा रामपुरकी कल्पना भट्टराईसँग प्रेम विवाह गरेका बद्रीकी एक छोरी छन्, बिहानी पंगेनी, जो यतिखेर कानुन पढ्दैछन्। खेलकुदमा समेत रुचि राख्ने बद्री फुटबल पनि खेल्छन्। फुटबल खेल्न नपाउँदा ब्याडमिन्टन वा क्रिकेट खेल्छन्। कुनै बेला राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष भएको अनुभव समेत बद्रीसँग छ। हाल उनी त्यहाँ सल्लाहकारका रूपमा रहेका छन्। देशभित्र हुने लगभग सबै मेला महोत्सव र विभिन्न सहरमा अनेकौं पटक प्रस्तुति दिइसकेका यिनै लोकप्रिय लोकगायक बद्री पंगेनीसँग आज हामी केही विषयगत र केही विषयान्तर गफ गर्नेछौँ। आउनुहोस्, बद्री पंगेनीलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
अब हाम्रो परम्परै छ, गायकलाई बोलाइसकेपछि कार्यक्रमको शुभारम्भ गीतबाट गर्ने गर्छौँ।
ठिक छ, तपाईँको कार्यक्रमको परम्परालाई मैले तोड्न पनि भएन। त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, सोलुमा भारी बोकी बालबच्चा पाल्नेहरू, अझै नि गणतन्त्र आएको छैन है, जनताले भने झैँ भएको छैन है।
वाह, वास्तवमै जनताले भनेको भएको छैन, होइन त?
हजुर हजुर,
यति मिठो गणतन्त्रको गीत गाउने गायक, तर तपाईँलाई आरोप लाग्ने गर्छ क्या, तपाईँलाई पार्टीको गायक भन्छन्।
हजुर हजुर, हजुर, यस्तो छ, हामीले जुन व्यवस्थाका लागि लडाइँ लड्यौँ, विभिन्न क्रान्तिहरू भयो नि त, 2007 सालको, 2036 सालको, 2046 सालको र 62 63 सालका जनआन्दोलनहरू जसरी भए र त्यसका उपलब्धिहरूबाट एक किसिमको चाहिँ शासन पद्धति आयो, एक किसिमको चाहिँ संविधान आयो र त्यही दायराभित्र रहेर एउटा चाहिँ लोकतन्त्रमा, गणतन्त्रमा आफूलाई मन परेको, आफूलाई ठिक लागेको पार्टीको समर्थन गर्नु अर्थात् विरोध गर्नु अर्थात् त्यसको गीत गाउनु त्यो खासै ठुलो कुरा होइन होला भन्ने हिसाबले चाहिँ गएको हो। र अर्को चाहिँ मेरो पेसा गीत गाउने, गीत गाउने पेसा भइसकेपछि अब त्यहाँ मान्छे मार्ने पनि भनेर गएको छैन, कुनै चाहिँ एउटा कसैलाई धेरै सत्तो शराब गरेर पनि गएको छैन, कसैको भयङ्करै विरोध पनि गरेको छैन।
अब स्वाभाविक रूपमा गाउँदा ठिकै होला भन्ने हिसाबले केही गीतहरू कहिले चाहिँ मन परेर गाइयो, कुनै गीतहरू कुनै चाहिँ सम्बन्धको हिसाबले भनौँ न, अब भोलि गाइयो होला।
कुनै कुनै पैसाका लागि पनि गाइयो
अब भोलि अब प्रकाश सुवेदी कुनै क्षेत्रबाट उठ्नुभयो, ल बद्री भाइ एउटा गीत गाइदिनु पर्यो भन्नुभयो भने तपाईँको पार्टी हेर्दिनँ नि म, ठिकै छ नि त दाइले भनेपछि त गाउनु पऱ्यो, गाइन्छ, त्यसरी पनि गाइयो होला। त्यसरी यसरी गीत गाएको कारणले गर्दा कुनै ट्यागहरू लागे, कसैलाई मन परेन होला, अब त्यो मैले सहनुपर्छ, भोग्नुपर्छ।
है। तपाईँलाई अर्को पनि के आरोप छ भने तपाईँ बेला बेलामा रङ फेर्नुहुन्छ अरे, छेपारो त नभनौँ होइन, तर रङ चाहिँ फेर्नुहुन्छ अरे तपाईँ, अलिकति फाइदा कता बढी हुन्छ भनेर पार्टी परिवर्तन गर्नुहुन्छ अरे,
जस्तो दाइ म तपाईँलाई एउटा कुरा भनौँ, मैले आजको मितिसम्म मैले आफ्नो व्यक्तिगत स्वार्थको लागि, आफ्नो व्यक्तिगत कामको लागि, स्वार्थको लागि कुनै पनि नेतालाई भेटेको छैन, कुनै पनि पार्टीको गुणगान गाएको छैन मेरो व्यक्तिगत स्वार्थको लागि। दाइ त्यति बेला चाहिँ एमालेको माहौल थियो, एमाले केही गर्ला भन्ने लागेरै गएको हो, गीत पनि यसो शब्दहरू हेर्दा पनि राम्रै लाग्यो, त्यसरी गएको हो दाइ। तपाईँलाई नढाँटी अझै एउटा कुरा भन्नु दाइ, मैले माधव नेपालसँग एकपटक मलाई मेरो श्रीमतीले कि को कोले भनिदियो लौ त्यो के अरे इन्डियन मोडर्न स्कुल भन्ने एकदम राम्रो छ अरे, त्यहाँ चाहिँ छोरीलाई पढाउन पायो भने राम्रो हुन्छ अरे भनेर मलाई भनिदियो। मलाई पढाउनु त मन थिएन त्यहाँ चाहिँ, त्यही पनि श्रीमती अर्थात् अरू परिवारको कुराहरू सुन्दाखेरि ल ठिकै छैन भनेर एकचोटि माधव नेपाललाई मात्रै मेरो छोरीलाई त्यहाँ पढाउनको लागि एकचोटि तपाईँले त्यहाँ भनिदिनु पऱ्यो भनेर म एकचोटि गएँ मेरो व्यक्तिगत कामको लागि। अहिलेसम्म मैले यदि कुनै नेता गएको छु भने त्यही हो दाइ, तर त्यो पनि उहाँले चाहिँ त्यति गर्न सक्नु भएन, गरिदिनु भएन, आफ्नो ठाउँमा छ, अर्थात् मिलेन त्यो आफ्नो ठाउँमा छ। तर मैले मेरो व्यक्तिगत स्वार्थको लागि मैले नेता भेटेको भनेको त्यही हो दाइ। त्यो बाहेक मैले कुनै पनि पार्टीको आज मैले फ्रीमा, आजसम्म मैले फ्रीमा एक साग भात पनि खाएको छैन दाइ।
कसैको सदस्यता पनि लिनु भएको छैन।
मैले त्यस्तो कुनै पार्टीलाई, कुनै पार्टीसँग गएर मेरो यो कामको लागि, मेरो यो स्वार्थको लागि भनेर मैले कहिले पनि गीत गाएन दाइ, गाउँदिनँ पनि दाइ। मैले त्यसो गर्नु छैन नि दाइ। मैले बद्री पङ्गेनी भन्ने नाम मलाई कुनै पार्टीले दिएको होइन नि दाइ, कुनै नेताले दिएको होइन नि दाइ, मलाई लोकसङ्गीतले दिएको, गीत सङ्गीतले दिएको। त्यस कारण म गायक हुनुमा, लोकगायक हुनुमा, दोहोरी गायक हुनुमा, कलाकार हुनुमा जति गर्व गर्छु नि दाइ, म अरू कुरामा अब म गर्व गर्दिनँ दाइ, होइन।
तपाईँ एमाले हो कि होइन?
यस्तो छ, म अहिलेको त म अहिलेको हिसाबमा त म कलाकार हो। सुन्नुहोस्, एउटा नेपाली नागरिक हुनुको होइन, नेपाली नागरिक हुनुको हैसियतले कुनै एउटा आस्था र विचार त्यो सबैमा हुन्छ, त्यो तपाईँमा पनि हुन्छ।
पहिलेको हिसाबमा चाहिँ
एउटा चाहिँ सानैदेखि एमाले पार्टीका विभिन्न स्टेजहरूमा गइयो, गीत गाइयो होइन, नेताहरू चिनियो, सामिप्यता बढ्यो, त्यो हिसाबले चाहिँ माया लाग्नु स्वाभाविक कुरा हो। तर म निधारमै चाहिँ म एमाले भनेर लेखेर किन हिँड्नु परेको छ र?
निधारमै माओवादी लेखेर किन हिँड्नु परेको छ?
किन हिँड्नु परेको छ निधारमै कङ्ग्रेस?
कहिले लेख्नु पनि भएन नि त।
छैन, छैन, छैन।
ए
मैले कहिल्यै कहिल्यै पनि मैले पार्टीको झन्डा बोकेर हिँडेको छैन नि।
र हिँड्ने,
त्यो पछिको कुरा हो,
र हिँड्नेवाला पनि हुनुहुन्न।
पछिको कुरा हो त्यो, त्यो समयले बताउने कुरा हो।
ए सम्भावना छ। आज बद्री पङ्गेनीलाई सबैभन्दा मनपर्ने नेता एकजनाको नाम लिनु सक्नुहुन्छ नि?
हजुर, चे गुएभारा।
नेपालको कुरा गर्दैछु,
ए जस्तो उदाहरणको लागि मलाई चाहिँ शेरबहादुर देउवा असाध्यै मनपर्छ, उहाँ बोल्नुहुन्न,
त्यही भएर मनपर्छ। ए
होइन। मलाई केपी ओली असाध्यै मनपर्छ, उहाँको एउटा अडान चाहिँ छ कि उहाँलाई जस्तो उहाँले तपाईँले लगाएको, प्रकाश सुवेदीले लगाएको यो ड्रेस यो ब्ल्याक छ भनेर उहाँले झुक्किएर पनि भन्नुभयो भने त्यो ब्ल्याकै हुनैपर्छ। मलाई प्रचण्ड असाध्यै मनपर्छ, प्रचण्ड यति लचिलो हुनुहुन्छ र हजुरको चाहिँ यति बोल्न कसैलाई मन मिलेपछि भित्रैदेखि सबै खोल्नुहुन्छ, बोल्नुहुन्छ, अब पछि फेरि सच्याउने कुरा आफ्नो ठाउँमा छ। त्यस कारण आफ्नो गुणको हिसाबले मलाई चाहिँ सबै नेताहरू मनपर्छ। अब त केही नेताहरू उहाँहरू नै पनि उहाँहरूका केही गुणहरू पनि मलाई बानी व्यवहारहरू मन नपर्न सक्छ।
यी यावत जति नेताहरूको नाम लिनुभयो, यी यावत मध्ये एकजनाको नाम लिनु पऱ्यो भने चाहिँ
हजुर, त्यस्तो एकैजनाको त केही लिनु, म अलिकति नजिक चाहिँ केपी ओलीसँग थिएँ, तर अहिले चाहिँ म त्यस्तो धेरै नजिक अब कोहीसँग पनि छैन। अब प्रचण्डसँग म प्रधानमन्त्री भइसकेपछि म भेट्न पनि गएको छैन होइन। बरु अस्ति भरतपुरको एउटा कार्यक्रममा उहाँले अलिकति मेरो बारेमा अलिक बढी नै चाहिँ प्रशंसा गर्नुभयो होइन, बद्रीजीले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर उहाँहरूले भन्ने कुरा हो। तर चाहिँ त्यस्तो निकट, त्यस्तो चाहिँ आत्मीयता अर्थात् उहाँहरूले मलाई माया गर्ने भन्ने छैन। दाइ एउटा कुरा भनौँ दाइ, मैले मेरो आफ्नो जीवनको भोगाइको कुरा गर्नु छ भने नि दाइ, नेता र पुलिस चाहिँ नि दाइ कहिल्यै पनि अप्ठ्यारो पर्दाखेरि काम लाग्दैन दाइ, बरु गुन्डा काम लाग्छ नि दाइ।
काम लाग्दैन? ए
मेरो जीवनको मेरो भोगाइमा मलाई जति बेला अप्ठ्यारो परेको छ नि दाइ, त्यति बेला मलाई नेता र प्रहरी काम लागेको छैन दाइ, गुन्डा काम लागेको छ बरु। त्यस्तो हो नि दाइ नेता भनेको।
गजब कुरा गर्नुभयो त आज त।
हो नि दाइ, नेता भनेको नेता अप्ठ्यारो परेको बेला नेता काम लाग्दैन दाइ, कहिले पनि काम लाग्दैन दाइ।
परेको बेला नेता, त्यही त, अप्ठ्यारो परेको बेला कोही नेता पनि काम लाग्दैनन्, कोही पुलिस प्रशासन प्रहरी पनि काम लाग्दैन,
काम लाग्दैन दाइ, पत्रकारै पनि लाग्दैन।
काम लाग्ने भनेको चाहिँ
बरु कहिले काहीँ गुन्डा लागेको छ दाइ, अप्ठ्यारो पर्दा ए भाइहरू लौ आऊ न,
यो कुराले सन्देश के जान्छ त दर्शकहरूमा?
उहाँहरू चाहिँ सुध्रिनुपर्छ भन्ने जान्छ। नेताहरू सुध्रिनुपर्छ, नेपाल प्रहरी पनि सुध्रिनुपर्छ, प्रशासकहरू सुध्रिनुपर्छ, प्रशासकहरू प्रशासक हुनुपर्छ, शासक हुनु हुँदैन भन्ने सन्देश जान्छ नि दाइ।
बाँकी कुराकानी अब हामी रमाइलोमा प्रवेश गर्छौँ। त्योभन्दा अगाडि अब अघि भनिसक्नुभयो म गायक हो र मलाई गायक रहन दिनु भन्नुभएको छ, त्यसैले अब एउटा फेरि सुमधुर गीतबाट कार्यक्रममा हामी अगाडि बढाउँछौँ।
ठिक छ, ठिक छ। यहाँ अलिकति राजनीतिक कुराहरू बढी भयो, माया प्रेमतिर लगाउँ न। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, हे ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
वाह, दिल बसेको छ कि छैन कान्छी सालीप्रति?
छैन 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 छैन, मेरो श्रीमती नै सबभन्दा कान्छी छोरी हो। त्यो गरेको
अब माया प्रेमका कुरा गरौँ भनेर पनि भन्नुभएको छ होइन?
गरौँ।
अब माया प्रेमका कुरा गरिरहँदाखेरि चाहिँ तपाईँलाई यस्तो गायक ऊ माया प्रेममा बढी विश्वास गर्छ र धेरै केटी साथीहरू बनाउँछ भन्ने पनि चर्चा छ।
पहिलोपटक सुने दाइ मैले। हजुर, त्यो कस्तो किसिमको चर्चा रहेछ है, अर्थहीन चर्चा भएर पनि त्यस्तो भयो होला।
ए,
ठिकै छ, कुरा गरौँ न।
कोहीसँग माया बसेन
बसेँ नि, माया बसेर त बिहे गरे हो, त्यस्तो माया कसैसँग बसेन छैन दाइ।
त्यहाँदेखि बाहेक कसैसँग बसेन? तपाईँ गीत सङ्गीत बाहेक अरू पनि केही गर्नुहुन्छ? व्यवसायहरू केही छ तपाईँको?
दाइ एउटा निर्माया दोहोरी साँझ थियो भन्ने कि छ भन्ने छ होइन, तर म त्यहाँ त्यति धेरै सक्रिय छैन। मैले जीवनको धेरै समय दोहोरी साँझमा बिताएँ।
जस्तै अचेल के भनिन्छ भने दोहोरी साँझ भनेको चाहिँ एकदमै छाडा, एकदमै विकृति, यसले समाजलाई विकृतितिर लग्यो, धकेल्यो भन्ने आरोपहरू लाग्ने गरेको छ। र तपाईँ त लामो समयदेखि दोहोरी चलाएर बस्नुभएको, के रहेछ क्या त्यसमा समस्या चाहिँ?
त्यस्तो होइन नि दाइ, त्यस्तो होइन दाइ। दाइ सबै दोहोरी साँझहरू त्यस्तो होइन, के होला नि दाइ, त अहिले पछिल्लो समय त्यस्ता सुनिन्छ पनि, तर होइन।
यसको राम्रो र नराम्रो पक्षबारे अलिकति चर्चा गरौँ न।
यसको राम्रो पक्ष भनेको नवकलाकारहरू जो म जस्तै, म हिजो जसरी आएँ त्यसरी आउने कलाकारहरूलाई एउटा काठमाडौँमा बस्ने आश्रयको रूपमा चाहिँ, एउटा छारीको रूपमा चाहिँ दोहोरी साँझ हो दाइ। त्यो दोहोरी साँझले काठमाडौँमा बस्न दिन्छ, खान दिन्छ र लाउन दिन्छ दाइ। त्योभन्दा अरू प्रगति नहोला, तर अनुभव दिन्छ दाइ। त्यो एउटा पाठशाला जस्तै हो दाइ। त्यहाँ राम्रोसँग गऱ्यो भने, मैले सारे गम पदनिसा त्यहीँ सिकेँ हो दाइ। मैले स्केल सुरताल भने मलाई केही थाहा थिएन होइन। सुरु सुरुमा दाइले जीमा जीमा हुन्छ भने पनि म अकमकाउँथेँ दाइ, जी के हो, जी साहब के हो, ए के हो, सबै कुरा मैले दोहोरी साँझबाट सिकेको दाइ। त्यसले गर्दाखेरि दोहोरी साँझमा नराम्रो मात्रै छैन, राम्रो बढी छ नि दाइ। त्यहाँ अहिले केही अति बढी छिटो पैसा कमाउन चाहनेहरूले के के गरे होलान्, गर्दै होलान्, गरिरहेका छन्, त्यो फरक कुरा हो दाइ। त्यो दायित्व राज्यको दाइ, त्यसलाई अनुगमन गर्ने होइन। तर नराम्रो मात्रै पनि छैन, तर पीडा चाहिँ बहुत छ दाइ दोहोरी साँझमा काम गर्नेहरूको होइन।
ए, जस्तै
जस्तो अब कतिपय तपाईँलाई थाहा छ दाइ, तपाईँले यही सोमा पनि कतिपय कलाकारलाई तपाईँले सोध्नुभयो भने दोहोरी साँझमै गाएको कलाकारले पनि, दोहोरी साँझबाटै उठेको कलाकारले पनि म दोहोरी साँझमा गाएको भन्दैन नि दाइ, लाज मान्छ नि अहिले, मान्छ नि दाइ। तर म चाहिँ मान्दैन, म गर्वका साथ भन्छु दाइ, म दोहोरी साँझबाट यहाँसम्म आएको दाइ। जस्तो पीडा त दाइ के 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 कस्तो हुन्थ्यो, कस्तोसम्म भन्यो भने दाइ, जस्तो सुरुमा गेस्टहरू आउँछन् कि दाइ, आउँथे अनि टक्क मलाई त ओहो बद्री पंगेनी दाइ तपाईँको त म त बिग फ्यान भनेर पुरै खुट्टैमा सघाउने कि दाइ, एकदम खुसी हुँदै आउने, भित्र छिर्यो अनि गएर टेबलमा बस्यो।
पीडा चाहिँ के रहेछ?
एकछिन बस्दै गरिसकेपछि चाहिँ अनि बद्रीजी दाइबाट जीमा आयो फेरि होइन, बद्रीजी आउनुहोस् न बसौँ खाउँ, कोक खाउँ के खाउँ, मेरै दोहोरीमा खाउँ भन्यो।
ए, तपाईँकै दोहोरीमा?
अनि एकछिनपछि फेरि हेलो बद्री बस न यार भन्छ।
ए
अनि पछि हुँदै हुँदै गएर यतिसम्म मुख छाड्छ कि गाइनी खानुहुन्न हामीसँग ठुलो हुन्छस् बस्न आइज, त्यही त्यसैले भन्छ दाइ।
ए गाइने।
त्यसैले भन्यो म कतिपटक सहेँ, कतिपटक दाइ, कतिपटक त मैले हात पनि हालेँ दाइ, अति भएर।
ए,
त्यस्तो त धेरै भोग्नुपर्छ। त्यही मान्छे हो सुरुमा आउँदा खुट्टा ढोक्दै आउँछ, त्यही मान्छेले पछि चाहिँ मनपरी मुख छाड्छ अनि गाइनी भन्छ, के के भन्छ, अनि त्यसपछि लफडा हुन्छ। त्यस्तो धेरै भोगियो दाइ।
भनेपछि दोहोरी साँझको विकृति मध्येको एउटा यो पनि हो,
हो दाइ, सुरक्षा छैन दाइ।
सुरक्षा छैन।
हो, कलाकारको सुरक्षा, अर्थात् कलाकार मात्रै होइन, त्यहाँको चाहिँ कर्मचारीको सुरक्षा चाहिँ मेन चाहिँ समस्या त्यो हो दाइ।
अर्को एउटा कुरा नि, जस्तै तपाईँ अहिले पनि हुन त लक्का जवान देखिनु भएको छ होइन?
हो दाइ, लोक छु दाइ।
अघि हामीले बायोपिकमा तपाईँको जन्म भनेर चाहिँ 2038 साल भनेर उल्लेख गरेका छौँ।
हजुर, उल्लेख गरिरहेको छ।
अहिले अब छोरी नै, अब छोरी नै कलेज पढ्नुहुन्छ।
खास म 56 सालको हो, त्यहाँ चाहिँ 38 साललै लेखिदिएको दाइ।
ए तपाईँ 56 सालको हो।
हो दाइ, हजुरले अब सोध्नुभयो लेखिदिएको।
अनि अब छोरी नै त्यति ठुलो भइसक्नु भएको छ, कलेज पढ्नुहुन्छ, अब राजनीतिक पार्टीसँग आबद्ध हुनुहुन्छ, विद्यार्थी सङ्गठनको त केन्द्रीय सदस्य हुनुहुन्छ क्यार होइन?
हजुर हजुर।
र अहिले मैले सुनेको बाउ छोरीसँगै पढ्नुहुन्छ अरे।
लगभग मैले भन्दा छोरीले अब धेरै पढिसक्यो दाइ।
ए र तपाईँ पनि अहिले यतिखेर पनि पढिरहनु भएको छ।
छोरीले त अब अहिले ल पढिरहेको छ तेस्रो वर्षमा, म भर्खर ब्याचलर जोइन गरेको छु दाइ।
यो यसको बारेमा अलिकति कुराहरू सेयर गर्नु न।
दाइ यस्तो भयो कि दाइ, अब गीत सङ्गीतमै बढी लाग्यो, पढ्न नपाएको पनि होइन दाइ, अहिले बल्ल पढ्नुपर्छ भन्ने चाहिँ लागिरहेको छ।
गीत गाउँदा गाउँदै पढ्न पाइएन।
भर्खर भने नि भर्खरै ब्याचलर जोइन भएको छु म। हजुरको अब पोखरा पिएन क्याम्पसमा अनि आरआरमा जताततै भर्ना भएँ दाइ म, जहाँ जहाँ पाइपर्छ मिल्छ भर्ना हुने। ठ्याक्कै एक्जाम दिने बेलामा दाइ जापानको कार्यक्रम आउने, युकेको कार्यक्रम आउने, युरोपको कार्यक्रमहरू आउने, अमेरिकाको कार्यक्रम आउने। अनि ठ्याक्कै यसो सोच्यो, यस्तो एक्जाम त अर्को वर्ष पनि दिन पाइन्छ, पहिला त युके त गइहालौँ, दुई चार पैसा कमाइहालौँ भन्ने भयो क्या दाइ। तर ढिलै भए पनि अब पढ्दैछु दाइ।
अब जस्तै प्रेमका कुराहरू गर्नु पर्दाखेरि चाहिँ अघि पनि मैले भने तपाईँलाई धेरै माया गर्ने गायकका रूपमा माया प्रेमका चाहिँ धेरै किस्साहरू चाहिँ बद्री पङ्गेनीसँग छन्, सोध्नु होला भनेर धेरैले मलाई भन्नुहुन्थ्यो क्या।
हजुर हजुर हजुर
अब यो कुरा पनि अहिले सेगमेन्टमा पनि चर्चा गरौँ होला त्यसमा।
हजुर।
तपाईँको लभ म्यारिज,
मेरो चाहिँ लभ म्यारिज पनि हो, एक किसिमको चाहिँ बालविवाह जस्तै पनि हो क्यारे।
ए बालविवाह कति सालमा गर्नुभएको
भइदियो के भने दाइ, एउटा सांस्कृतिक कार्यक्रम थियो, त्यो सांस्कृतिक कार्यक्रमको चाहिँ रिहर्सल थियो कि, अनि म गीत गाउन गएको थिएँ। अनि एक खेमराना दाइले ल बद्री तिमी गीत गाऊ भन्नुभयो, म गीत गाउन थालेँ। अनि नाच्न एउटा केटी आई, सानी फुची फुची केटी, कपाल अलि कर्ली कर्ली भयो कि होइन, अनि ठुल्ठुलो आँखा भयो कि राम्री केटी। अनि को केटी रहेछ भन्ने लाग्यो मलाई। अनि गीत चाहिँ अब म त्यसै पनि राम्रो गाउँथेँ त्यति बेला, सबैले राम्रो भन्नुहुन्थ्यो। अनि त्यो केटी देखेपछि झन् स्वर खुल्यो दाइ मेरो। अनि गीत पनि याद छ मलाई, तिरिरी दाजु बाँसुरी बज्यो बनैमा, दुःख लाग्छ दाजु बाबाको मेरो मनैमा। यसको अर्थ के हो थाहा छैन त्यति बेला त्यही गीत गाउनु भन्नुभएको थियो, मैले त्यही गीत गाएको थिएँ। अनि त्यहाँ त्यो केटी भेट्यो। त्यसपछि फेरि म अर्को दिन पनि गएँ, त्यो केटी मैले देखिनँ। त्यसपछि त्यो केटी आउँदै आएन। अनि हामीले अरू अरू नचाह्यौँ। त्यो त्यति बेला गाउँमा नाटक गर्ने, सांस्कृतिक कार्यक्रम गर्ने भन्छ नि आजकल, त्यसलाई हामी नाटक गर्ने भन्थ्यौँ, नाटक हो त्यो। अनि त्यो कार्यक्रम सकियो। अनि केही समय पछाडि मेरो घरनिर यस्तो तहरो हुन्छ, तहरो भन्छ दाइ, थाहा छ त तहरो भनेको यस्तो गेट हो, अहिलेको हजुरहरूले भन्ने गेट होइन, हाम्रो पश्चिम तहरो भन्छ।
थाहा छ? के हो?
यसो तहरो यसो हल्ला भयो त्यहाँनिर बाटोनिर, के रहेछ भने तहरो खोले यस्तो हेरेको, त्यहाँ ट्र्याक्टर फसिरहेको रहेछ कि दाइ। भर्खरै भर्खर भर्खर पालपाराबाट ट्र्याक्टर गइरहेको थियो। अनि धारो थियो, त्यो धारोको पानी गएको कारणले गर्दा त्यहाँ फस्यो ट्र्याक्टर। अनि गएर यस्तो हेरेको, अनि ट्र्याक्टर हेरेँ, अनि यस्तो हेरेको त त्यो नाचेको केटी त्यहाँ छ फेरि,
ए
त्यही केटी। अनि बोलौँ बोलौँ लाग्यो दाइ मलाई। अनि तिमी कहाँ आएको भनेको, म यहाँ चारतला आएको भने उसको आफ्नो आफन्ती मेरो गाउँमा रहेछ। अनि त्यसो त्यति मात्रै कुरा भयो त्यहाँ।
कल्पना भट्टराई उहाँ नै हो? ए
आँखा जुध्यो। अनि त्यसपछि अनि भोलिपल्ट स्कुलमा जान्छु त दाइ, म 8को लाइनमा थिएँ कि उनी 6 7 कतिमा थिइन्। त्यो परेड खेल्ने हुन्छ नि दाइ, प्रार्थना गर्ने, अनि 1 2 गर्दा त ठ्याक्कै उनलाई देखेँ मैले दाइ त्यहाँ पनि। त्यसपछि मात्र थाहा भयो कि दाइ उनले त्यो स्कुलमा पढ्ने रहेछन् भन्ने, मलाई थाहै थिएन दाइ। अनि त्यस्तो जुध्यो। अब उनको आँखा ठुला ठुला है, मैले परैबाट महिला हेरे जस्तो मान्ने, अब उनको आँखै ठुला रहेछ, महिला हेरेको त होला भन्ने लागिरहेको थियो। अनि पछि एक दिन त ठ्याक्क फोन आयो, के अरे चिठी आयो दाइ, राधा राधा भन्ने एकजना साथीले, ए बद्री यहाँ आइज त भनेर बोलाइन्, तँसँग काम छ भने गएँ, ल कल्पेले चिठी पठाइछ भने त्यसो एकैचोटि यस्तो हेर्छु त दाइ चिठी त, श्री प्राणभन्दा प्यारो साथी बद्री, आकाशभन्दा फराकिलो, नदीभन्दा लामो, चिनीभन्दा महभन्दा गुलियो, मिठो प्यार सम्झना भनेर आउँछ चिठी।
के लेखाएको थियो? ओ हो
अनि यति खुसी लाग्यो दाइ, साह्रै खुसी लाग्यो, मन त परिसकेको थियो। अनि त्यसपछि मैले चाहिँ अलि अलि सुध्रिएको चिठी लेखेँ नि दाइ, प्रिय कल्पु असीम प्यार टाइपका।
ए
दाइलाई चाहिँ विश्वास लाग्दैन भने अब मैले पठाएको त उनीसँग छैन, उनलाई अप्ठ्यारो पनि पऱ्यो, त्यो सुरक्षित गरेर राख्ने कुरो भएन। तर उनले पठाएको सबै चिठीहरू मसँग छ दाइ। अनि हरेक दिन चिठी आदान प्रदान भयो दाइ। अनि जस्तो कस्तो हुन्थ्यो भने आज हजुरले पठाउनु भयो, भोलि मैले पठाउनै पऱ्यो, त्यस्तै त्यस्तै हुन्थ्यो दाइ।
हरेक चिठीमा त्यही प्राणभन्दा प्यारो।
अनि हामी डेटिङ पनि गर्थ्यौँ, तर चाहिँ मूल बाटोमा चौतारीमा एउटा बेलको रुख थियो, त्यो बेलुको फेदनिर बस्थ्यौँ अनि आउने जाने सबैजना हुन्थ्यो, त हामी मिठा मिठा कुराहरू गर्थ्यौँ। अनि पछि हल्ला भइसकेपछि जस्तो त्यसपछि म काठमाडौँ गएँ दाइ, आएँ काठमाडौँ आएँ। अनि एकचोटि चिठी भइरहेको थियो काठमाडौँ आएपछि, एकचोटि चाहिँ लामो समयसम्म चिठी नै आएन दाइ, उनको चिठी नै आएन। मैले मात्रै पठाएको छु उनको आउँदैन, मैले मात्रै पठाएको छु उनको आउँदैन। अनि ठ्याक्कै रामपुरमा त्यहीँ पहिलो रामपुर महोत्सव भन्ने थियो दाइ, अनि त्यो महोत्सवमा म जाने बेलामा टक्क गएँ, गएपछि मैले गीत गाएँ, उनकै लागि गीत गाएँ।
ए, कुन गीत?
रामचे वनको जोडी ढुकुर बादल पारी गयो हजुर, अन्जानैमा लाको माया अलपत्रै भयो हजुर भनेर मैले गाइदिएँ दाइ। उनी पनि त्यहाँ हेर्न आएकी रहेछन्, उनलाई छोयो दाइ मजाले।
ए,
त्यसपछि बल्ल उनी आमासँग रुन थालेछन्, मलाई बद्रीसँग भेट गराउने भनेपछि। अनि उहाँले चाहिँ मलाई खबर पठाउनु भयो भेट्ने भनेर भेट्यौँ। अन्त कहानी त के रहेछ त भन्दाखेरि दाइ, उनले पठाएको चिठी मेरो यहाँ पुकार दोहोरी साँझको त्यो एउटा मिस्टेक, ठेगाना मिस्टेक भएर रजिस्ट्री गरेर चिठी सबै फिर्ता गएछ अनि उनको बाउलाई गएछ दाइ।
अन्धै। ओहो,
समस्या त्यहाँनिर रहेछ, उनले पनि नपठाएको होइन रहेछ। त्यो सबै कुरा बुझेपछि त दाइ यति माया लाग्यो नि दाइ। अनि म त चित्त दुखिरहेको थिएँ नि त, मैले मात्रै पठाउने धोका दिने भन्नेमा थिएँ म। अनि सबै कुरा सत्य तथ्य पत्ता लागेपछि त अनि उनको बुवाले अन्तै बिहे गर्न खोज्नु भएको रहेछ। अनि सबै सासु आमाले ल ठिक छ, तपाईँहरूको माया देखेर म एकदमै खुसी भएँ, भोलि जे पर्ला पर्ला तपाईँहरू बिहे गर्नुहोस् भन्नुभयो। म झसङ्ग भएँ दाइ, सानै छु, केही छैन।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
कति थिएँ म, 18-19 कति थिएँ होइन, जस परिपक्व थिएन।
18-19।
अब घर
उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
ऊ मभन्दा 2-3 वर्ष सानो हो भनेपछि म 20 वर्षको, उनी 17 वर्षको हो कि जस्तो लाग्यो दाइ मलाई चाहिँ। पछि चाहिँ ल बिहे गर्ने भनेपछि अनि 16 गते बुटोलमा बिहे गर्ने भनेर अनि आमा, उनको आमा मेरो सासु आमा, उनी र उनको एकजना भिनाजु उताबाट र मेरोबाट चाहिँ भगवान् भण्डारी दाई, एकजना सुन्दर रेग्मी भनेपछि मेरो एकदम सानैदेखिको साथी, अहिले क्यानाडा छ। हामी यता 3जना जन्ती, उता 3जना चाहिँ आमाहरूबाट हामी बिहे गऱ्यो दाइ। कहानी त्यो हो। त्यसभित्र अरू धेरै कुराहरू पनि छन्।
यतिखेर भएको भए त तपाईँलाई कानुन लाग्ने रहेछ।
लाग्थ्यो नि दाइ, लाग्थ्यो, बिजोगै हुन्थ्यो नि
अब एकदमै रमाइला किस्साहरू एकदमै सुनिरहन मन लागेको थियो।
दाइ। तपाईँ एकदम सिरियस भएर सुन्नुभयो, तपाईँको पनि त्यस्तै हो? लभ म्यारेज हो?
मेरा पनि कुनै दिन तपाईँले अन्तर्वार्ता लिनु भने भनौँ होला, लभ म्यारेज हो।
लभ म्यारेजै हो जस्तो लाग्यो मलाई। त्यही त होइन, हजुर हामी जतिको ह्यान्डसम मान्छेको लभ म्यारेजै हुन्छ दाइ।
म त छैन, तपाईँ चाहिँ हुनुहुन्छ।
होइन, तपाईँ धेरै ह्यान्डसम हुन्छ नि दाइ, अग्लो, तपाईँ जतिको हाइट, तपाईँ जतिको नाक, तपाईँ जतिको कपाल भइदिए भए मैले त के पो गर्थेँ, फिल्मै खेल्थेँ होला दाइ म।
हो, एउटा कुरा नढाँटी भन्नुहोस् त ल, कल्पना भट्टराई बाहेक पहिला पनि र अहिले पनि कोही मन परेन?
हजुर दाइ परेन नि दाइ, पहिला त झन्, पहिला एकदम, पहिला त पर्ने कुरै भएन।
पहिलो प्रेमै यही थियो
पहिला चाहिँ यस्तो भएछ दाइ, दिदीको दाइ मैले दाइ म दिदीको घर मेरो तनहुँ क्युमा, अनि त्यहाँ म अलि त्यस्तै टाइपको थिएँ, त्यो स्कुलमा गइहालेँ दाइ, एउटा स्कुलमा दिदीको घर निरको स्कुलमा।
होइन? झट्ट देख्ने बित्तिकै मन पराइहाल्ने मान्छे परेन भनेर पत्याउने त हामीले।
अनि म 9-10 क्लासमा कति पढ्दा दिदी छोड्न जाँदा के गर्दा गइहालेँ, त्यहाँ गीत सित गाइहालेँ। एकजना नानीले मलाई असाध्यै मन पराइछन्।
ए
अनि त्यो नानुको पनि पाल्पा रामपुरमै आफन्ती हुनुहुँदो रहेछ। अनि त्यसपछि त्यति बेला चाहिँ मेरो बिहे भएको थिएन। अनि बिहे भइसकेपछि मेरो श्रीमतीलाई मैले गाउँमै छोडेर म काठमाडौँ आएँ। अनि त्यो नानीले चाहिँ मेरो नाममा चिठी पठाएछन्।
ए
त्यो मेरो श्रीमतीको हातमा चाहिँ पऱ्यो, उनले पढिन्, तर त्यसमा चाहिँ त्यस्तो केही भएन, हाँसियो मात्रै होइन, उनलाई थाहा पनि भएन बिचरा, बिहे भएको थाहा रहेनछ कि, छोटो समयको कुरा थियो, त्यो अन्जानको कुरा भयो त उनको पनि ठुलो गल्ती होइन।
ए
हामी त्यो एकदम दुवैजनाले उनलाई एकदम सम्मानै गऱ्यौँ।
त्यतिखेर त चिठी चिठीमा हुन्थ्यो होइन?
चिठी हुन्थ्यो दाइ,
अहिले त मेसेजमा केही कुरा हुँदैन कतै।
त्यस्तो किसिमको कुरा त हुँदैन दाइ।
ए,
हजुरले जुन कुराको अपेक्षा राख्नु भएको छ नि त्यस्तो चाहिँ होइन दाइ, छैन दाइ।
कोहीसँग परेन, आत्मसाक्षी राखी भन्दै हुनुहुन्छ र यो कुरा तपाईँका सहकर्मीहरूले पत्याउनुहुन्छ होइन त?
एकदमै एकदमै दाइ, यस्तो हाई किन नपत्याउनु दाइ, त्यो पत्याउनु परिहाल्यो नि।
ए ल, अब बाँकी कुरा चाहिँ हामी सेगमेन्टमा गर्छौँ है त।
हस् हस्।
हाम्रो पहिलो सेगमेन्ट छ झट्ट दिमागमा के आउँछ वा को आउँछ। लोकगायक भन्ने बित्तिकै चाहिँ को आउँछ?
राजु परियार।
राजु परियार। लोकगायिका
लोक गायिका त अहिले त दाइ शान्तिश्री परियार आउँछ दाइ।
शान्तिश्री परियार।
हजुर दाइ।
पप गायक
मलाई पप भन्ने बित्तिकै मैले सब पहिलोपटक मैले प्रत्यक्ष कन्सर्ट हेरेको पनि होइन, सँगै गएको भनेको हेरेको, सँगै एउटा स्टेज उस गरेको मलाई धीरज राई हो दाइ।
धीरज राई।
हजुर।
ऱ्यापर?
मलाई ऱ्यापर चाहिँ हाम्रो कस्तो नाम आएन, त्यो भाइको डेथ पनि भयो, सुसाइड पनि गर्नुभयो, यमबुद्ध, सरी एकदम I'm sorry, Yambuddha मेरो एकदमै मनपर्ने।
यमबुद्ध।
हामी धेरै प्रोग्राम पनि सँगै गऱ्यौँ। म त्यत्तिको अनुशासित, त्यत्तिको मिठो बोल्ने र त्यो क्षेत्रकोले म यो क्षेत्रकोलाई त्यति धेरै सम्मान गर्ने अरू कुनै ऱ्यापर भेटेको छैन दाइ। मैले यमबुद्ध नै हो दाइ, ऱ्यापर भन्ने बित्तिकै यमबुद्ध नै हो दाइ नेपालमा।
दोहोरी गायक गायिकामा चाहिँ?
दोहोरी गायिका भन्ने बित्तिकै शिला आले, शकुन्तला थापा।
शिला आले। गायकमा चाहिँ?
दोहोरी गायक भन्ने बित्तिकै मलाई चाहिँ अहिले चन्द्र शर्मा, रमेश बिजीहरू,
Playback singer?
Milan Newar.
Milan Newar.
हजुर दाइ।
राजा भन्ने बित्तिकै चाहिँ?
राजा भन्ने बित्तिकै मलाई रोनाल्डोको याद आउँछ दाइ, फुटबल खेलाडी किङ रोनाल्डो।
ए कसरी? मोडल भन्ने बित्तिकै?
शङ्कर विशी,
शङ्कर विशी। मेलमा, फिमेलमा?
अञ्जली अधिकारी।
अञ्जली अधिकारी। धोकेबाज भन्ने बित्तिकै को आउँछ मानस पटलमा?
धोकेबाज त त्यस्तो धोकेबाज त त्यस्तो साह्रै ठुलो धोका त्यस्तो त छैन दाइ, मलाई त्यस्तो धोकेबाज थिएन।
कसैले धोका दिएका छैनन्, कहीँ कतै तपाईँको पैसा डुबेको छैन।
ए त्यस्तो त दाइ कुरै नगरौँ, कति डुबेको छ कति डुबेको दाइ, त्यसको नाम नभन्नु दाइ। ओहो, एउटाले त दाइ रोएर पैसा दिएको दाइ, 22 दिनमा दिन्छु भनेर अहिले 22 महिनाभन्दा बढी भइसक्यो। अस्ति यति नराम्रो गाली, त्यस्तो नराम्रो गाली कसैले गरेको छैन दाइ, त्यस्तो गाली गरेर म्यासेज पठायो मलाई, तेरो पैसा दिन्न के गर्छ भनेर, अनि उल्टै ब्लक गरेँ दाइ। त्यो हो दाइ सबभन्दा धोकेबाज त त्यही हो दाइ, त्यो नाम चाहिँ नभनौँ, गाउँको भाइ हो दाइ।
ओहो, पैसा पनि दिनु गाली पनि खानु।
नराम्रो गाली, त्यस्तो गाली मैले कहिल्यै खाएको छैन दाइलाई। अहिले म्यासेजमा देखाउनु पर्छ नि, त्यो गाली चाहिँ देखाइदियो दाइ, तपाईँले पढ्न सक्नुहुन्न।
हिन्दीमा एउटा भनेको छ क्या, गाँठ भी गमाना बेकुफ भी बन्ना, त्यही भयो तपाईँ।
विशेष हो दाइ।
क्रिकेटर भन्ने बित्तिकै चाहिँ?
नेपालको दाइ यस्तो छ, इन्टरनेसनली अब सबैले चिनेको सन्दीप नै हो होइन दाइ, तर चाहिँ मलाई चाहिँ मनपर्ने क्रिकेटर चाहिँ ज्ञानेन्द्र मल्ल हो दाइ।
ज्ञानेन्द्र मल्ल।
हो दाइ, ज्ञानेन्द्रले जुन किसिमको चाहिँ रन त ब्याटमा लागेपछि आइहाल्छ दाइ, त्यो ब्याट कसरी हान्यो भन्ने कुरा हुन्छ कि दाइ, त्यो बल कसरी खेल्यो भन्ने कुरा हुन्छ। हजुरलाई क्रिकेटको बारेमा चाहिँ सन्दीप भन्दा पनि राम्रो भन्न खोजे होइन दाइ, सन्दीप बलर हो, ज्ञानेन्द्र चाहिँ ब्याटर हो।
सन्दीप भन्दा पनि राम्रो, यी दुईटामा छान्नु पऱ्यो भने
अब अहिले स्टिल अहिले खेलिरहेको हिसाबले म सन्दीप नै छान्छु, तर मलाई ज्ञानेन्द्र एकदमै मनपर्छ दाइ।
अब क्रिकेटको कुरा आइरहँदाखेरि यदि तपाईँ गायक नभएको भए तपाईँ सायद खेलाडी बन्नुहुन्थ्यो होला है।
हजुर भाइ, हजुर
तपाईँको खेलप्रतिको रुचि देखेर भनेको मैले।
बन्थेँ होला दाइ, तर अलिकति फिजिकल्ली अलि चाहिँ छैन मेरो। म खास मलाई एकदमै मनपर्ने फुटबल, म अहिले स्टिल फुटबल खेल्छु। आज तपाईँको कार्यक्रमको सुटिङले गर्दाखेरि खेल्न पाएन, नत्र म काठमाडौँ हुँदाखेरि म कि काठमाडौँ हुन्न कि फुटबल खेल्दिनँ, फुटसल खेल्दिनँ होइन।
प्रत्येक दिन। हो।
तर सायद म गेममै हुन्थ्यो होला दाइ, केही न केही, अर्थात् चाहिँ अब भनौँ न एन्फा सेन्फातिर अर्थात् क्यानतिर कतै केही खेल्न नसके पनि होइन, त्यति धेरै माया लाग्छ कि दाइ, त्यति धेरै रुचि लाग्छ मलाई गेमप्रति। एउटा गेम नै चाहिँ यस्तो चिज हो, कुनै पनि राष्ट्रलाई चिनाउने, निर्विवाद, सबैले चाहिँ कसैले विरोध नगर्ने, सबैको प्यारो हुने भनेको चाहिँ गेम नै हो नि दाइ, गेमबाटै हो नि दाइ। जस्तो अहिले जस्तो मैले कहिलेकाहीँ फेसबुकहरूमा देख्छु कि दाइ, अनि सन्दीप लामिछाने के अरे नेपाल भन्ने बित्तिकै सन्दीप लामिछाने भन्छ के, जस्तो सगरमाथा पनि भन्छ होइन, अब बुद्ध जन्मेको पनि भन्छ, अनि कतिपयले चाहिँ सन्दीप लामिछाने भन्छ, क्रिकेट मन पराउनेहरूले।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो,
हजुर
डर्मिकुलको डबल एक्सनले पसिना र घमौरालाई हटाउँछ र दिन्छ यो गर्मीमा पूर्ण राहत। प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
तपाईँ प्रायः सबै नेतालाई चिन्नुहुन्छ
त्यस्तो भन्ने हुँदैन दाइ, म कहिलेकाहीँ त अब चिनिराखेकै मान्छे नाम बिर्सन सकिन्छ।
होइन? मलाई थाहा छ, पक्कै चिन्नुहुन्छ सबै नेतालाई। मैले चिनाइरहनु पर्दैन तपाईँलाई। त्यस कारण मैले के गरेको छु भने म केही कलाकारहरूकै तस्बिरहरू यहाँ देखाउँछु र चिन्नुभयो भने चिनिहाल्नुभयो, सायद चिन्नुहुन्छ होला, चिन्नु भएन भने केही पिर छैन, म चिनाउँछु।
हजुर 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 हजुर, केही आकाश खस्दैन दाइ, केही छैन, केही छैन।
आकाश खस्दैन।
हजुर मिरुना
मिरुना मगर
हो नायिका हुनुहुन्छ, खास गरी दयाहाङ राईसँग चाहिँ अलिक बढी चाहिँ जोडी जमिरहेछ।
खेल्नुहुन्छ पक्का हो?
मिरुना कि सिपोरा
सिपोरा गुरुङ
होइन, सबैले भन्दै थियो यहाँबाट अलि अर्कै देखिन्छ भनेर, दाइ म मिरुनै हो जस्तो लाग्छ।
यस्तो हुँदो रहेछ क्या, त्यो नचिनेपछि चाहिँ।
त्यो हो, तर चाहिँ अलिक अर्कै नै देख्दो रहेछ दाइ।
म त यहाँबाट त एकदम उपासना देखिरहेको छु।
ए उपासना ठकुरी सरी सरी बहिनी, ओ तर कस्तो अर्कै देखेको क्या, मेरुना जस्तो जस्तै देख्दो रहेछ।
मिरुना जस्तै देखेको।
हो ओहो, कस्तो कन्फ्युज भयो ल, गाह्रो भयो। नाम भन्यो भने त चिन्छु, देखेको पनि हो।
गुरुङ नै हो उहाँ?
ए मिरुना चाहिँ उहाँ हो
होइन,
कि सिपोरा? सिपोरा मिरुना मगर हो, उपासना ठकुरी अनि सिपोरा गुरुङ
मिरुना त मगर हो। सिपोरा गुरुङ लक गरिदिउँ?
गरिदिनुहोस्
होइन,
होइन, अलिअलि हिँड्नुहोस् है प्लिज।
गौमाया गुरुङ
ए गौमाया गुरुङ होइन, सुनेको त्यो उस फिल्म, उहाँको फिल्म पनि हेरेको छु मैले।
नामै सुन्नु भएको थिएन। धेरै फिल्ममा खेल्नु भएको छ अहिले त।
फिल्म हेरेँ, दयाहाङ राईकै फिल्ममा मैले हेरेको छु, कबड्डीमा हेरेको छु होइन।
हो, कबड्डीमा खेल्नु भएको छ, धेरैमा हुनुहुन्छ अहिले त।
हो हो हो, कस्तो फरक देख्ने क्या दाइ उहाँको त्यो फिल्ममा त उहाँको चाहिँ ड्रेस सबै अर्कै हुन्छ होइन।
हो, यता आएर हेर्नु त।
तपाईँले त साह्रै अप्ठ्यारो पार्नुभयो। नीति शाह
अरे वाह, कसरी चिन्नुभयो उहाँलाई चाहिँ? जम्मा जम्मी एउटा फिल्म खेल्नु भएको छ,
उहाँको एउटा फिल्म त्यो पनि रिलिज एउटा अहिले गरिराख्नु भएको छ उहाँले। मिस नेपालमा सायद फर्स्ट रनर हो जस्तो लाग्छ मलाई, इन्टरनेसनल हो हो विनर हो है, हो हो हाम्रो हो नीति शाह हो हजुर।
मिस नेपाल इन्टरनेसनल, को चाहिँ विनर हो उहाँ नीति शाह। ढ्याक्क देख्ने बित्तिकै चिन्नुभयो। एउटा फिल्म खेल्नुभएको छ चिन्नुभयो, धेरै फिल्म खेल्नलाई चाहिँ चिन्नु हुँदो रहेछ।
होइन त्यो ड्रेसअप उहाँको फिल्ममा र यहाँ उस्तै उस्तै ड्रेसअप छ दाइ होइन।
ए उस्तै उस्तै भयो।
जस्तो अब उता अब गौमायाको चाहिँ अलि उहाँको चाहिँ गुन्यो चोली टाइपको होइन, अलिकति यो हिमाली भेगमा लगाइने लुगाहरू त्यो त्यसमा देखिरहेको, प्रत्यक्ष मैले भेटेको छैन नि त दाइ, त्यो हिसाबले नचिने हो।
ए
उहाँ नायक हुनुहुन्छ केमान को, उहाँको फिल्म पनि हेरेको छु मैले।
के सलिम मान त भन्न खोज्नु भयो हो?
सलिम मान हो, हो दाइ, 100% दाइ, गरिदिनु दाइ,
पक्कै लक गरिदिउँ। फिल्म हेर्नु भएको छ?
हेरेको छु दाइ फिल्म त।
कुन?
है फिल्म मतलब फिल्मै चाहिँ हेरेको छैन, मतलब उहाँको त्यो उसमा हेरेको छु मैले।
ए झाकल झुकल युट्युबतिर
हो सलिम मान हो,
उहाँले यात्रा खेल्नुभएको छ, त्यहाँदेखि ए मेरो हजुर 2 खेल्नु भएको छ।
या दुई खेल्नु भएको छ हो।
हो,
कस्तो गाह्रो गाह्रो भयो
तपाईँले महापुरुष भन्ने फिल्म हेर्नु भएको थियो?
दाइ। मैले उहाँलाई पनि चिनेँ मैले, तर नाम याद भएन। त्यो फिल्म चाहिँ मैले हेरिनँ दाइ होइन, महापुरुष भन्ने चाहिँ मैले फिल्म हेरेन।
ए
उहाँ न्यू हो, एकदम राम्रो हुनुहुन्छ, एकदम राम्रो गर्नुभयो भनेर प्रशंसाहरू सामाजिक सञ्जालमा पनि मैले धेरै हेरेँ, नाम चाहिँ याद भएन।
आयो तर नाम चाहिँ याद भएन। ल नाम म चिनाउँछु, अरुण छेत्री।
अरुण छेत्री। यो बहिनी त यो हाम्रो पुजार सार्कीको नायिका हो यो बहिनी।
कन्फर्मै हो नि।
बहिनीको नाम चाहिँ पूजना होइन, मिजार, सरी त्यस्तै के छ थर चाहिँ बराइली हो होइन।
बराइली,
मैले फिल्म अञ्जना बराइली हो, मैले फिल्म हेरेको छैन तर मैले चिनेँ।
अञ्जना बराइली।
कसरी चिन्छु दाइ मैले? तपाईँले यति धेरै चेलीबेटीलाई ल्याएर मेरो अगाडि मलाई किन यस्तो अप्ठ्यारो पार्नुभयो?
यतिखेर एकदम सिरियलमा हिट हुनुहुन्छ उहाँ।
आशा हो,
मलाई थाहा थियो नि त तपाईँ चिन्नुहुन्छ भन्ने।
आशा होइन, तर अर्कै देख्छ हो दाइ कसम होइन।
खै त म यहाँबाट त आशै देखिरहेको छु।
तपाईँले त्यो अब अर्को पटक चाहिँ तपाईँ यता बस्नुहोस्, तपाईँ गेस्टलाई उता राख्नुहोस्, सिरियसली कुरा हो। आशा खड्का बहिनी हो, एकदमै राम्रो गर्नुहुन्छ। अहिले एउटा बच्चा पनि भएको छ बहिनी ज्वाइँलाई। मेरो चाहिँ अब शुभकामना छ, आशीर्वाद पनि छ।
शुभकामना छ। उहाँ पनि यतिखेर सिरियलमा
सनिसा बुहारी हो,
बुहारी हो। सुनिसा के बजगाई।
बजगाई हो, अहिले त आचार्य हुनुभयो होला होइन। सनिसा हो मेरो।
उहाँको यतिखेर सिरियल एकदम हिट छ।
मस्त अस्ति मेरो एउटा गीतमा खेल्ने भनेर फिक्स पनि भएको, तर बहिनीलाई त्यस्तै पर्यो, खेल्न सँगै काम गर्न पाएन।
यतिखेर उहाँको सीता भन्ने सिरियल चाहिँ।
सीता थाहा छ मलाई,
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो
प्लिज।
एक दुई र म
आफूले जगाऊ कोका-कोला।
प्राय प्राय म जुन तस्बिर देखाउँछु तपाईँसँग एकदमै अन्तरङ्ग सम्बन्ध भएका, तपाईँसँग जोडिएका, तपाईँसँग घटना परिघटनाहरू केही गाँसिएका, केही बजारमा कुराहरू चर्चा परिचर्चा भएका तस्बिरहरू म देखाउँछु। हामीले सुनेका भन्दा पनि तपाईँसँग उहाँहरूसँगको सम्बन्धका बारेमा, उहाँहरूसँग तपाईँका बितेका पलहरूका बारेमा ती कुराहरू चाहिँ दर्शकहरूलाई सेयर गरिदिनुपर्छ। सुरु गरौँ। ल,
दाइ विष्णु माझी मेरो गाउँले पनि हो, उहाँ स्याङ्जाको, म पाल्पाको भए पनि खोरियाघाट भन्ने ठाउँमा ठ्याक्कै मेरो घरभन्दा पारिपट्टि उहाँको घर हो। तर दुर्भाग्यवश उहाँलाई मैले सुरु सुरुमा चाहिँ मैले चिन्न पाएन। म एउटा अलिकति अलिक अगाडि बढिसकेको कलाकारको नाताले, अलिक सिनियर कलाकारको नाताले मैले उहाँलाई जुन सहयोग सपोर्टहरू गर्नुपर्ने हो त्यो मैले गर्न सकिनँ, त्यो मौका मैले पाइनँ पनि, सकेन पनि। तर जसरी हुन्छ उहाँ नेपाली गीत सङ्गीतमा आउनुभयो। नेपाली गीत सङ्गीतमा एउटा चाहिँ गर्व गर्न लायक नाम हो उहाँको आवाजलाई, उहाँको आवाज होइन।
त्यो त पक्कै पनि। तर एउटा गर्व गर्ने लायकको कलाकार हुनुहुन्छ होइन, तर पर्दा पछाडि जस्तो होइन सार्वजनिक नहुने, कुनै पनि रेकर्डिङमा रेकर्ड भइरहेका केही तस्बिरहरू देखेका छु तर सबै त्यो ओढेर, यो यसरी गोप्य रहनुको कारण चाहिँ के होला?
दाइ त्यो चाहिँ यसो छ दाइ, त्यो गर्दा त्यो गोप्य रहँदाखेरि उहाँ खुसी हुनुहुन्छ भने त्यो हामीले टाउको दुखाइरहनुको कुनै अर्थ रहँदैन, त्यो उहाँको कुरा हो।
गोप्य रहन दिनुपर्छ। के बुझ्नु? तपाईँ त घर नजिक छ तपाईँको, तपाईँ उहाँसँग नजिक हुनुहुन्छ होला, उहाँको श्रीमानसँग नजिक हुनुहुन्छ होला,
तर छैन दाइ, दाइ छैन छैन। मैले बहिनीसँग कहिलेकाहीँ स्टुडियोमा एक दुई पटक भेट भएको छ। मैले पनि एउटा गीत गाएको थिएँ सँगै, त्यो गीत गाउँदाखेरि पनि उहाँले छुट्टै गएर स्टुडियोमा गाउनुभयो, मैले छुट्टै गएर गाएँ, म भेट हुन पाएन। त्यो बाहेक अलिक अलिक पहिला
के यस्तै हुनुहुन्छ कि फरक छ रङरूप उहाँको?
यस्तै यस्तै नै हो दाइ, यस्तै यस्तै हो।
ए
उहाँको चाहिँ कलालाई सम्मान गर्ने हो
यो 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 जस्तै नि सार्वजनिक नहुनुको पछाडि चाहिँ के रहेछ कारण, केही बुझ्नु भएन?
दाइ, त्यस्तोतिर लाग्दिनँ नि दाइ म। कसैले चासो राख्यो लौ न के रहेछ गरौँ भनेर सबैले भन्यो भने सम्बन्धित निकाय अर्थात् नियम कानुन अनुसार कोही कसैले मसँग चाहिँ सहयोग माग्यो भने म त्यसको लागि तयार हो, म तयार हो दाइ।
होइन, तपाईँको त त्यत्रो लोकदोहोरी प्रतिष्ठान छ, तपाईँ आधिकारिक व्यक्ति हुनुहुन्छ, तपाईँको प्रतिष्ठानमा यो विषयमा केही छलफल हुँदैन?
त दाइ प्रतिष्ठानमा पनि छैन दाइ, प्रतिष्ठानमा पनि कसैले विष्णु माझीलाई सार्वजनिक गर्नु पऱ्यो भनेर अहिलेसम्म कसैले त्यसरी आधिकारिक रूपमा चाहिँ कसैले केही भनेको छैन दाइ। उहाँ त्यसरी चाहिँ पर्दा पछाडि नै रहेर आफ्नो कला प्रस्तुत गर्दा खुसी हुनुहुन्छ भनेदेखि उहाँ खुसी नै हुन्छ, त उहाँले गाइराख्नुपर्छ, यति मात्रै दाइ।
त्यही त। एउटा कुरा गजब के छ भने नि, यहाँ कलाकारहरू यहाँ आउनुहुन्छ, फिल्म रिलिजको बेला आउनुहुन्छ, आफ्नो पब्लिसिटी गर्नुहुन्छ, यति धेरै मिडियामा जानुहुन्छ होइन, तर उहाँ यस्तो कलाकार घरमै बसेर, मतलब पर्दा पछाडि बसेर पनि कहिल्यै सार्वजनिक नभएर पनि उहाँ हिट हुनुहुन्छ।
हो नि दाइ, त्यो पनि त एउटा सकारात्मक कुरा लिनु पऱ्यो नि, त्यसलाई पनि सकारात्मक रूपले हेर्नु पऱ्यो नि त।
त्यही त,
उहाँ खुसी
इन्टरभ्यू दिँदैमा या सार्वजनिक भएर र छताछुल्ल भएर हल हल पुगेर हात हल्लाउँदैमा पनि मात्रै पनि हिट हुँदैन, पर्दा पछाडि बसेर अझ भनौँ सार्वजनिक नभएर पनि राम्रो कला छ भने हिट हुन्छ भन्ने ज्वलन्त उदाहरण उहाँ हो।
हो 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 नि दाइ, हो नि।
उहाँलाई नमन छ नि त।
त्यो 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 चाहिँ उहाँको महत्त्व नै त्यसमा रहिराखेको छ नि त। र उहाँले कुनै दिन मलाई यस्तो पर्यो, म अन्यायमा परेँ, म बाहिर आउन चाहन्छु, म स्वतन्त्रता चाहन्छु, मलाई सहयोग गर्नु पर्यो भनेर उहाँले कुनै दिन आधिकारिक रूपमा भन्नुहुन्छ भने म जहाँ जे गर्न पनि मैले सकेको तयार छु दाइ। बहिनी चाहिँ लोकदोहोरी गायिका रतिमाया खड्काको छोरी हो।
नाम चाहिँ
नाम अहिले ठ्याक्कै नाम आएन, याद छ मलाई, तर नाम चाहिँ बिर्सेँ है मैले।
खड्का हो?
खड्का हो,
ए कि रिया खड्का हो कि
रिया हो, यस भान्जी हो मेरो।
भान्जी? रियाजीको चाहिँ एउटा अहिले यो लोकदोहोरीमा गाउँदा गाउँदै ऱ्याप जुन हान्नु पनि त्यो कुराको ठुलो चर्चा भइरहेको छ र विशेष गरी तपाईँको संस्थाले चाहिँ उहाँलाई बहिष्कार गर्ने निर्णय गरेको छ नि त।
हजुर हजुर हजुर। बहिष्कार गरेको छैन दाइ, बहिष्कार गर्ने नि अफवाह फैलाउनु हुँदैन दाइ, बहिष्कार गरेको होइन।
के हो त?
कम्तीमा लोकदोहोरीको एउटा आफ्नै छुट्टै किसिमको पहिचान छ, त्यसलाई त्यतैतिर रहन दिउँ, यसलाई नबङ्ग्यौँ, यसमा ऱ्याप स्याप झ्याप नमिसाउँ, यसो नगरौँ न प्लिज प्लिज भनेर बिन्ती गरेको दाइ, त्यो अनुरोध गरेको, त्यसलाई बहिष्कार भन्नु मिल्दैन क्या दाइ।
अस्ति विज्ञप्ति आयो नि त एउटा अनुरोध गरेको
यो मिडियामा बढी कुराहरू आउँछ।
होइन। अहिलेका युवा पुस्ताले अलिकति देशकाल परिस्थिति भन्छन् नि त होइन, देशे काले च पात्रे च भन्छ क्या संस्कृतमा पनि। देशकाल परिस्थिति अनुसार अलिकति परिवर्तन गरेर अलिकति त्यो त्यही कुरालाई हाइलाइट गऱ्यो भने यसमा आपत्ति?
दाइ यस्तो हुन्छ कि दाइ, यो प्रेस मिट र फ्रेस मिट उस्तै उस्तै सुनिन्छ नि दाइ, त दाजुभाइ जस्तो सुनिन्छ नि, होइन नि दाइ। प्रेस मिट भनेको चाहिँ एउटा पत्रकार सम्मेलन हो, फ्रेस मिट भनेको मासु पसल हो। प्रेस मिटको प्रेस मिट आफ्नै काम हुनुपर्छ, फ्रेस मिटको आफ्नै काम हुनुपर्छ दाइ। प्रतिष्ठानको कुरा पनि त्यही नै हो।
ए
लोकदोहोरीमा यतिसम्म चाहिँ नजाउँ न त, ऱ्यापै त नहालिदिउँ नि त, ठिकै छ। कहिलेकाहीँ गाउँदा मजाकीमा अब प्रत्यक्ष दोहोरी गाउँदाखेरि कहिलेकाहीँ फुस्किन्छ, कहिलेकाहीँ अलिक त्यस्तै शब्दहरू पनि जाला अरे, होइन होइन होइन।
त्यही त, छाडा शब्द चाहिँ हालिदिउँ, ऱ्याप चाहिँ नमिसाउँ। अनि
तर दोहोरीको आफ्नै किसिमको जुन संस्कृति छ नि दाइ, ऱ्याप त होइन नि त दोहोरी भन्न खोज्या हो। तर यसमा पनि त के हो त भन्दाखेरि उहाँहरूले चाहिँ यो समाजलाई पाच्य हुने किसिमका शब्दहरू राखेर फरक तरिकाले गाउनुहुन्छ भने, गाइराख्नु भएको छ भने प्रतिष्ठानले गएर कहीँ कतै लिखित रूपमा चाहिँ कसै उजुरी हालेको छैन, मुद्दा हालेको छैन, एउटा संस्थाको काम हो, यसो नगराउनु, यसो गर्दाखेरि ठिक नहोला कि प्लिज भनेर चाहिँ अनुरोध गर्दाखेरि त्यसलाई चाहिँ ठुलै चाहिँ प्रतिबन्ध नै चाहिँ मान्नु हुँदैन नि दाइ,
प्रतिबन्ध होइन, होइन त्यही त, प्रतिबन्ध होइन, तपाईँहरूले अनुरोध गर्नुभएको।
अनुरोध गरे हो। अब भान्जीलाई मेरो अनुरोध चाहिँ के हो त भन्दाखेरि, भान्जी अहिले तिमीसँग उमेर छ, तिमीसँग समय छ, तिमीसँग दर्शक तिमीलाई वाइ वाइ गर्नेहरू छन्, भोलि कुनै दिन जब तिमी बुझ्ने हुन्छौ, परिपक्व हुन्छौ, त्यो भिडियोहरू सुरक्षित हुन्छन्, अर्थात् तिमी भोलि कुनै अलिक ठुलो ठाउँमा पुग्छौ, त्यो भिडियोहरूले चाहिँ तिमीलाई पोल्न सक्छ है कहिलेकाहीँ। त्यस्तो मलाई त्यस्तो भएको छ भान्जी, मेरो अनुभव हो। भान्जीले पनि त्यो मबाट मामाबाट सिक्नु पऱ्यो भान्जी, यति मात्रै भन्छु मैले भान्जीलाई, मैले अरू केही भनेन।
ल भान्जी, मामाको अनुरोध आयो।
प्रिया भण्डारी दाई, प्रिया भण्डारी अहिले चाहिँ अमेरिकामा छिन्, उनी विवाह गरेर गएको गायिका हो।
ए ए गायिका, ए
प्रभात अधिकारी ज्वाइँ साहब हुनुहुन्छ, मेरो उहीँ पाल्पाकै हो। यस्तो राम्रो आवाज हो नि दाइ, यति राम्रो आवाज। उनले र मैले दुई तिनवटा सहकार्य पनि गऱ्यौँ। अब त्यो सही पनि एमाले त भइ नै हाल्यो, त्यो गाली खुवाउने गीत त भइ नै हाल्यो होइन। त्यसपछि एउटा कान्छी ओए कान्छी छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोज्यो पाखुरी तान्छी, यो नाच्न पनि जान्ने, गाउन पनि जान्ने, लोकदोहोरी पनि गाउने, अनि आधुनिक प्याटर्नका गीतहरू पनि एकदम मिठो गाउने, एकदम प्रतिभाशाली कलाकार हो। चन्दा अर्याल बहिनी गायिका, यो बहिनीसँग मैले आजभन्दा 8-10 वर्ष अगाडि होला खान्न म त पिँडालु कुक्काए भन्ने गीत चाहिँ बहिनीहरू मैले सहकार्य गऱ्यौँ।
ए
र अहिले 10 वर्ष पछाडि चाहिँ अस्ति एउटा गीत फेरि जुन पल्सा अनि गएर हाम्रो सामिया कार्की अनि उषा उप्रेतीले अभिनय पनि गर्नुभएको छ श्रीकृष्ण मल्लको शब्द सङ्गीतमा पिरिम लगाम कान्छी भन्ने गीत पनि हामीले बजारमा ल्याएका छौँ। बहिनी चाहिँ एकदम सङ्घर्षशील हो, स्वर पनि मिठो, हाईमा भन्दा अलिकति लोमा चाहिँ एकदम राम्रो गाउँछिन्, दोहोरी पनि त्यस्तै गाउँछिन्। चन्दा अर्याल बहिनी हेटौँडाको हुन्छ, बहिनीलाई मेरो एकदम धेरै धेरै शुभकामना।
अरूलाई शुभकामना।
जुना कार्की,
अनि अहिले त सबै चिन्नु हुँदो रहेछ त, अघि त चिन्नु भएन त।
म यो त हाम्रै क्षेत्रको हो नि त। अब जुनासँग यता जुनासँग त अस्ति भर्खरै हामी अहमदाबादमा हैदराबादमा एउटा कार्यक्रम हामी सँगै गऱ्यौँ, त्यो कार्यक्रम गरेर आएको हो।
त्यही त होइन, त्यहीँ बसेर पनि चिनिँदो रहेछ नि त।
त्यस पछाडि चोबारमा पनि एउटा कार्यक्रम सँगै गऱ्यौँ। यो कार्यक्रमहरूमा चाहिँ बहिनीसँग मेरो पहिलोपटक चाहिँ विदेश जाने क्रममै भेट भएको एयरपोर्टमा। त्यसपछि हामीले दुई तिनवटा प्रोग्राम सँगै गरेका छौँ जुना कार्की। अब यो मलाई जिस्काउँछ भने दाइ त मभन्दा होचो भने यस्तो पनि गर्छ, बेला बेला सँगै भयो भने मभन्दा होचो गर्छ कि मलाई यस्तो गर्छ उसले। जस नेपालको सबभन्दा अग्लो मोडल होला है बहिनी।
त्यति हो।
बहिनीलाई एकदम शुभकामना छ। साया भण्डारी
फ्याट फ्याट चिन्नुहुन्छ त त्यताबाट त,
दाइ, अब आफ्नै घरभित्रको परिवारलाई नचिन्ने त दाइ
त्यो त यता राख्नु परेन अब मैले।
होइन, परिवारभित्रकोलाई त यतैबाट चिनिन्छ नि दाइ।
भनेपछि नचिनेपछि बुझ पचाउने हुँदो रहेछ कि त्यहाँ बसेर
होइन, तर अलिकति फरक त देखिन्छ नि त। अहिले यो बहिनीलाई पनि अर्कै देखिरहेछ तर साया भण्डारी नेपाली लोकदोहोरी क्षेत्रको एउटा राम्रो, खास गरी चाहिँ अब हजुर त अब अभिनयमा पनि अलिकति ज्ञान राख्ने मध्ये होइन, अनि यो नवरस मध्येको चाहिँ एउटा करुण रस भन्ने हुन्छ, थाहा छैन हजुरलाई होइन?
ठ्याक्कै चिन्नुभयो, थाहा छ।
अहिलेको नायक नायिकालाई थाहा हुँदैन, हजुरलाई चाहिँ थाहा हुन्छ फेरि होइन।
अनि नवरस अहिले अध्ययन गर्नुपर्ने हुन्छ,
मलाई करुण रस चाहिँ मलाई एकदमै मनपर्ने रस पनि हो करुण रस।
त्यसमध्येमा पर्ने
त्यो करुण रसमा आधारित गीतहरूमा चाहिँ असाध्यै राम्रो अभिनय गर्ने बहिनी हुनुहुन्छ।
मोडल।
मोडल नायिका, अब आजकल मोडललाई पनि नायिका भन्ने चलन छ नि त, थाहा छैन हजुरलाई? बहिनी कविता नेउपाने हुनुहुन्छ हाम्रो बुटोलको, एकदम धेरै लोकदोहोरीमा चाहिँ अभिनय गर्नुभएको छ। उहाँको डान्स स्पेसल उहाँको चाहिँ राम्रो छ। अनि उहाँ चाहिँ अध्ययनमा पनि अलिक बढी लाग्नुहुन्छ, फुटसल पनि गजब खेल्नुहुन्छ उहाँ, फुटसल खेल्नुहुन्छ नि त उहाँ।
ए
अनि कविता नेउपाने बहिनी हो, राम्रो छ, राम्रो गर्नुहोस्, मेरो शुभकामना छ।
यति हो।
तर यो दुइटै बहिनीहरूसँग मैले सहकार्य, अहिलेको तिनटै बहिनीहरूसँग मैले चाहिँ अब म्युजिक भिडियोमा चाहिँ सहकार्य गरेको छैन। ओहो, हाम्रो करिश्मा ढकाल बहिनी, उहाँसँग चाहिँ मैले सहकार्य पनि गरेको छु। हाँसी हाँसी जिउला भन्ने गीतमा चाहिँ हुनुहुन्छ अनि एकदमै राम्रो डान्स गर्नुहुन्छ उहाँ चाहिँ। उहाँको डान्स एकदमै इनर्जेटिक। हामी धेरै प्रोग्रामहरू सँगै पनि गरेका छौँ, कति प्रोग्रामहरूमा मैले नै पनि सँगै लिएर पनि गएको छु, ल बहिनी यहाँ जानु पऱ्यो भनेर। एकदमै रमाइलो बहिनी। यो बहिनी मैले अहिलेसम्म रिसाएको देखाएको छैन दाइ, जति बेला हाँसिराख्ने हो, रिसाउँदैन, हाँसिराखेको छ, एकदम रमाइलो छ बहिनी, शुभकामना छ।
अहिले पनि हाँसिरहनु भएको छ।
अञ्जली अधिकारी, अब मैले उहाँहरू अहिले जति पनि तपाईँले देखाउनु भयो उहाँहरू मध्येमा पनि सबैभन्दा नजिकबाट चाहिँ अञ्जली अधिकारीलाई चिन्छु। किनभने यो बहिनीलाई चाहिँ उनको बुवा आमासँग कुरा गरेर म नै एउटा अभिभावक हुने उसमा अभिभावक भएर काठमाडौँसम्म ल्याएको मैले नै हो। र उनको पहिलो गीत पनि मेरो खरबारीमा भन्ने गीत हो। पछि प्रीति हालेर मैले गाएको गीत पसिना आरेछ भन्ने गीतमा पनि सँगै गऱ्यो। यो बहिनी एकदमै क्षमता प्रतिभा भएको, एकदमै धेरै मेहनत गर्ने बहिनी हो दाइ। यो हुन त सबैको आफ्नो सङ्घर्ष हुन्छ दाइ। यो बहिनीले यति धेरै सङ्घर्ष गर्यो कि अब काठमाडौँ आइसकेपछि अब कहाँ बस्ने त, के गर्ने त, घरबाट ल्याएर गर्ने अवस्था थिएन। अनि दोहोरी साँझमै, मेरै दोहोरी साँझमा काम गर्थ्यो दाइ। यति काम गर्थ्यो कि यति नाच्थ्यो कि दाइ, नाच्दाखेरि यो उस उठ्थ्यो कि दाइ, यहाँ फोरा उठ्थ्यो, खिल पर्थ्यो, अनि त्यो त्यहाँबाट त्यो ब्लडै त्यो खिलै निकाल्थ्यो, फेरि पनि नाच्थ्यो। र कतै चाहिँ सुटिङमा गयो भने पनि हजुर दाइ यति काम प्रति यति इमान्दार, सुटिङ सकेर जस्तो 9-10 बजे सुटिङ सक्यो भने पनि 10:30 बजे निर्मायमा आएर नाच्थ्यो दाइ। त्यस्तो धेरै मेहनत गर्ने एकदमै प्रतिभाशाली। अब उहाँको हरेक हिसाबले उहाँको अभिनय पनि त्यस्तै, डान्स पनि त्यस्तै, र रूप पनि त्यस्तै, हरेक हिसाबले एकदम मल्टी ट्यालेन्ट, एकदम राम्रो कलाकार दाइ। नेपाली
जति पनि तस्बिर देखाएँ सबै बहिनी तपाईँको है?
सबै मभन्दा सानो छ दाइ, उनीहरूले सानो छ।
साथी त्यसमध्येमा कोही साथीहरू?
साथी त त्यसो बहिनीहरूलाई कसरी साथी भन्नु दाइ, साथी त साथी नै हो, तर बहिनी जस्तो साथी, दाइ जस्तो साथी भन्छ नि, मेरो भाइ जस्तो हो साथी हो भने जस्तो, बहिनी जस्तो साथीहरू।
ए बहिनी जस्तो साथी,
त्यही अब कसरी बुझ्ने त्यसलाई, बहिनी नै हो।
बिहा भएको खण्डमा गोडा धुने टाइपको बहिनी,
सरी बुझिनँ मैले हजुरको।
बिहा हुँदाखेरि चाहिँ गोडा धुने टाइपको बहिनी कि
अब सबै त्यही त हो नि। म यो जो चन्दा अर्यालको मैले गोडा धोएर दिएको, हाम्रो के अरे हाम्रो बहिनी, सरी के अरे शकुन्तला थापाको मैले गोडा धोएर दिएको हो।
धनुरको त गोडा धोएर दिनु परिहाल्यो। अब
बोलाए सम्झे भने अब समय कहाँ हुन्छ, के हुन्छ, कस्तो अवस्थामा हुन्छ, कसरी बिहे गर्छन् दाइ होइन, बाजा बजाएर गर्छन् कि त्यत्तिकै गर्छन् कि, अब त्यो त मैले अहिले ठेक्का लिन सक्दिनँ नि दाइ। ओ सेन्डीको चाहिँ हजुरको म एकदम बिग फ्यान हो, शुभचिन्तक पनि हो। अब समय परिस्थितिले होइन, अब नेपालको ऐन कानुन यताउतिले जुन किसिमको चाहिँ अहिले परिबन्ध परिराखेको छ, अब त्यतातिर चर्चा नगरौँ। अब एउटा सम्मानित एउटा अदालतले चाहिँ उहाँलाई सफाइ पनि दिएको छ होइन, उच्च अदालतले। अब मलाई कामना छ र यो फेरि अब यो सर्वोच्चमा नजाओस् र चाहिँ उहाँको खेलको माध्यमबाट नेपालले जुन कुराहरू जति कुराहरू पाउनुपर्ने हो त्यति कुराहरू अझै पाइसकेका छैन। उहाँले नेपालको नामका लागि, नेपालको इज्जतका लागि, नेपाली खेलकुद क्षेत्रका लागि अझै धेरै गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँ एउटा स्पिन बलर पनि हो र परेको ठाउँमा चाहिँ राम्रो ब्याटर पनि, अन्तिममा आएर पनि उहाँले राम्रै रनहरू पनि हान्न सक्ने एकदम राम्रो खेलाडी त। अस्ति मैले सँगै टिभीमा बसेर गेम पनि हेरेँ अनि खुसी लाग्यो। उसले मलाई अङ्कल भनेन, दाइ नै भन्यो, एकदम खुसी पनि लाग्यो होइन। दाइको म फ्यान हो, पहिल्यैदेखि गीत सुन्थेँ म भनेर भन्नुभयो होइन, एकदम खुसी लाग्यो दाइ।
अङ्कल भन्दा चाहिँ के अलिअलि चस्स पर्छ? मैले त कार्यक्रममै भन्छु म त रजत पट अङ्कल भनेर।
होइन दाइ, त्यसरी अर्का छोरालाई त्यसरी सिधै अङ्कल भन्न पाइँदैन दाइ, मिल्दैन दाइ, हुँदैन नि दाइ।
हो,
होइन त्यसरी चाहिँ डोमिनेट गर्ने भने त मैले हजुरलाई गर्न सक्थेँ नि त। हजुर मेरो अङ्कल सर कि उमेर हो नि त हजुरको,
अर्काको छोरालाई सिधै अङ्कल भन्न पाइँदैन।
कहाँ पाइन्छ त दाइ, पाइँदैन नि दाइ।
चिन्नुहुन्छ भन्नेमा केही मैले चिनाएँ, केही तपाईँले चिन्नुभयो। कुन रूपमा एकदम लगभग सबैलाई मलाई चिनाउनु भयो र तपाईँका सहकर्मीहरूले चाहिँ केही कुरा लुकायो भन्नु होला होइन, उहाँलाई छुट्छ भन्ने।
सबै मैले चिन्छु 100% हो।
अब हाम्रो अन्तमा एउटा सेगमेन्ट छ, सेगमेन्टको नाम हो
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
र अहिले जे जति व्याख्या गर्नुभयो अब यो सेगमेन्टमा चाहिँ व्याख्या गर्न पाइँदैन।
गर्न पाइँदैन। हो हो दाइ,
दुईवटा अप्सन, एउटा छान्नै पर्ने हुन्छ।
हो दाइ, गरौँ दाइ।
सुरु गरौँ। पशुपति शर्मा कि दीपक खड्का?
यस्तो न यस्तो यो कसले बनाउँछ दाइ, यो कसले बनाउँछ?
धर्म सङ्कट हो नि त, धर्म सङ्कट हो नि त,
यो डेन्जरै मान्छे दाइ। यो बनाउनेलाई छ नि दाइ, नेपालको चाहिँ त्यो उसमा राख्नुपर्छ, यो अनुसन्धानमा चाहिँ नियुक्ति गर्नुपर्छ दाइ। यो डेन्जरै हो दाइ यो।
व्याख्या गर्न पाइँदैन।
होइन, व्याख्या गर्न पाइँदैन, हजुरको नियम आफ्नो ठाउँमा छ, तर व्याख्या नगर्दाखेरि भोलि मेरो के हुन्छ त्यो हजुरले बुझ्नुहुन्न दाइ, हजुरलाई थाहा छैन नि त। व्याख्या नगर्दाखेरि मलाई दुवै भाइले कति सम्मान गर्छन्, यति मान्छन्, यति माया गर्छन्, यसो कतै खान थाल्यो भने फोन गरिहाल्छन्, दाइ आउनुहोस् भन्छन्, खुवाउँछन्, दुइटै भाइहरूले बराबर गर्छन्।
ल
तर एउटा कलाकारिताकै हिसाबले जाउँ न, अब गायकीको हिसाबले चाहिँ पशुपति शर्मा।
पशुपति शर्मा। यसै गरी प्रकाश सपुत कि अञ्जली अधिकारी?
कस्तो अब दुइटै मेरो भाइ बहिनी है एकदमै। अब म आफैले हुन त प्रकाश सपुतसँग अस्ति तपाईँले अलिकति कुराहरू सोध्नु भएन, म प्रकाश सपुतलाई असाध्यै माया गर्ने मान्छे, हिजोको दिनमा पनि आज पनि। यति भयङ्कर कला भएको मान्छे हो क्या दाइ प्रकाश सपुत।
तपाईँहरूको बिचमा खटपट परे हो?
पहिले होइन, छैन, त्यस्तो छैन।
छैन,
अब अस्ति अलिअलि भनिहाल्नुभयो, त्यस्तै त्यस्तै होइन, तर मेरो कुरा अहिले मिल्यो भने त्यो भनौँला।
त्यति मात्रै हो। उहाँले पनि कुरा
तर म आफैले चाहिँ घरबाटै ल्याएको हिसाबले अञ्जली अधिकारी,
अञ्जली अधिकारी, उहाँले पनि बद्री पंगेनी छान्नु भएको थिएन नि त।
त्यो त मैले ख्याल गरिनँ।
ए रिता थापा मगर कि रमेश बिजी? यसलाई दर्शकलाई चिनाइदिउँ। नेपाल लोकदोहोरी प्रतिष्ठानका वर्तमान अध्यक्ष
होइन, त्यसरी नभनौँ। यो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको वर्तमान अध्यक्ष रिता थापाज्यू हुनुहुन्छ र निवर्तमान अध्यक्ष रमेश बिजी हुनुहुन्छ। अब चेली हो, बहिनी हो, अब बहिनीप्रतिको माया अब अहिले पनि छ। अब रमेश बिजी अस्ट्रेलियामा पनि हुनुहुन्छ, टाढा पनि गइसक्नु भएको छ। त्यस कारण मैले अब अलिकति अलिक बढी नजिक खाने बस्ने, हरेक कुराहरू, मनका कुराहरू साटासाट गर्ने, हामी कयौँ पटक सँगै रोएका पनि छौँ।
सिधै भन्नु न रमेश बिजी।
रमेश बिजी।
यसै गरी मोडल द्वय उषा उप्रेती कि कविता नेउपाने?
कविता नरिसाउ है, त्यो फुटसल खेल्ने ठाउँमा चाहिँ म कुरा अरू गरौँला, अहिले उषा रोजौँ।
हो, मलाई थाहा थियो कि तपाईँले उषा उप्रेती छान्नुहुन्छ भनेर, पछि भनौँला।
कसरी किन अहिले भन्नुहोस् न, अहिले भन्नुहोस् न, त्यो त
अझै सहकार्य राम्रो छ तपाईँहरूको दुवैजनाको, अस्ति गीतमा पनि खेलाउनु भयो।
हो, त्यस तरिकाले ठिक हो। म अब फेरि कवितासँग गर्छु, सँगै सहकार्य गर्छु, कविता मन पराउँछु, के फरक पऱ्यो त, रोज्छु, मन त दुइटै पर्छ, कविता रोजौँला।
ठिक छ, गर्नुहोस् है। भगवान भण्डारी कि सिन्धु मल्ल?
मलाई यहाँसम्म आउनुमा म अहिले जे छु भगवान भण्डारीको पनि हात छ, त्यस कारण मेरो आदरणीय दाई भगवान भण्डारी, सिन्धु बहिनी मेरो प्यारी बहिनी, मेरो सरी मेरो बहिनी, माया त कति छ कति छ, अहिले रोज्नै पर्ने भएर यो चाहिँ अब प्रकाश दाईको चाहिँ यो बाध्यताले चाहिँ यसरी बोलेको छु है म।
भगवान भण्डारी। यसै गरी उषा सुवेदी कि रविना भण्डारी?
रविना,
रविना भण्डारी। प्रिया भण्डारी कि साया भण्डारी?
प्रिया भण्डारी,
प्रिया भण्डारी। भण्डारीसँग तपाईँको धेरै नजिकको सम्बन्ध है,
भगवान भण्डारी, एकनारायण भण्डारी, प्रिया भण्डारी, धेरै छ दाइ।
धेरै भण्डारीहरू छन्।
दाइ
यसै गरी शङ्कर विसी कि पिएम सापकोटा?
दुवै साथीहरू हुन्। म कसैसँग बस्दाखेरि सबैभन्दा ह्याप्पी हुन्छ भने त्यो शङ्कर विशी हो दाइ, शङ्कर विशी।
यसै गरी चन्द्र शर्मा कि दुर्गा रायमाझी?
आइया आमा, यो लफडा कस्तो, यो कसले गर्छ यो काम दाइ, यो मान्छेको नाम मलाई दिनुहोस्, म कसम यो चाहिँ नेपालको चाहिँ अनुसन्धानमा चाहिँ राख्नुपर्छ है, यो राख्नु, यो चाहिँ सिआइडी बनाएर राख्नुपर्छ। यो उहाँले जसले गर्नुभयो, दाइ त अग्रज दाइ नै हुनुभयो, दाइप्रति सम्मान छ। अब साथीको हिसाबले अलि नजिक चन्द्र शर्मा नै हुनुहुन्छ।
चन्द्र शर्मा। कृष्ण कँडेल कि राजु परियार?
सरी, कृष्ण कँडेल सँग मेरो छुट्टै किसिमको सम्बन्ध हो, तर यो होइन कि राजु परियारसँग जत्तिकै चाहिँ अलि होइन। राजु र म हामी सँगै यो क्षेत्रमा प्रवेश गरेको, एउटै बेडमा सुतेको, एउटै अब जे हो सबै जे जे हुनु पर्यो त्यो सबै त्यो राजु हो।
लङ्गोटिया यार भन्छन् नि
त्यस कारण राजु नै मैले रोज्नुपर्ने हुन्छ।
राजु। ल अन्तमा सबैलाई चाहिँ म राजा कि राष्ट्रपति भन्थेँ, तपाईँलाई चाहिँ म भन्छु केपी ओली कि प्रचण्ड?
सरी दाइ, यसमा चाहिँ अलिकति बोल्न पाउनुपर्छ है मैले। हेर्नुहोस्, उहाँहरू दुवैजना नेपाली राजनीतिमा एउटा छुट्टै किसिमको चाहिँ सुन्नु होइन, छुट्टै किसिमको, जस्तो तपाईँ हेर्नुहोस् न, केपी ओली एउटा झापा आन्दोलनदेखि उदाएको, त्यो त्यति लामो चाहिँ 14 वर्ष जेल बसेको एउटा छुट्टै किसिमको इतिहास छ।
यो अघि बोलिसक्नुभयो त,
प्रचण्ड इतिहासमा कसैले गर्न नसकेको एउटा जनयुद्ध लडेर कम्तीमा चाहिँ एउटा जनतामा राजनीतिक चेतना, अरू विभिन्न किसिमका विभेदहरू विरुद्ध लडेर आएको त्यत्रो नेतृत्व गरेको होइन।
यो सबै दर्शकलाई थाहा छ क्या, त्यही त, यो सबै थाहा छ। दर्शकलाई थाहा नभएको कुरा चाहिँ बद्री पङ्गेनीले के छान्छ भन्ने मात्रै हो।
सुन्नु न दाइ, सुन्नु न दाइ, म यति त भन्न पाउनु पऱ्यो नि दाइ, त्यत्रो नेतृत्व गरेको भनौँ न होइन, अङ्ग्रेजलाई हराउने नेपाली सेनाको सन्तानसँग फेरि लडाइँ गरेर यहाँसम्म राजनीतिमा यहाँसम्म आएको पर्छ।
अघि भन्नुभयो
त्यस कारण दुइटैको आफ्नो भूमिका छ। तर के हुन्छ भने यस्तो कुराहरूमा चाहिँ आत्मीयता अर्थात् चाहिँ सम्बन्ध सम्पर्कले चाहिँ रोज्नु पर्ने हुन्छ।
छान्नु पर्ला, तपाईँले कुन छान्नुहुन्छ मलाई थाहा छ, त्यो यत्रो व्याख्या किन गर्नुभएको मलाई थाहा
अब मैले जो भने पनि मलाई पहिल्यै थाहा थियो भन्नुहोस् हजुरले। अब अहिले चाहिँ म अलिकति नजिक कहिलेकाहीँ हाई हेल्लो पनि यसो के छ तिम्रो खबर भनेर, तपाईँको खबर भनेर सोध्ने पनि भयो हुनाले केपी ओली त्यही भन्नुहुन्थ्यो तपाईँले।
थियो, यही छान्नुहुन्छ भनेर।
मैले प्रचण्ड भने भने तपाईँले त्यही भन्नुहुन्थ्यो कि, त्यही हो। त मेरो दुवै नेताहरूप्रति सम्मान छ दाइ।
अब नेताहरूको बारेमा म सोध्दिनँ किनभने तपाईँ यही भन्नुहुन्छ होइन।
हजुर हजुर।
डर्मिकुलको डबल एक्सनले पसिना र घमौरालाई हटाउँछ र दिन्छ यो गर्मीमा पूर्ण राहत। प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
मौसम डर्मिकुलको।
अब हाम्रो अन्तमा चाहिँ एउटा जनचेतनामूलक प्रश्न छ।
ओहो,
यो चाहिँ हामीलाई काठमाडौँ क्यान्सर सेन्टरले प्रोभाइड गरेको हो, जो चाहिँ भक्तपुरको नाला रोड कालसालीमा छ।
भक्तपुरको म गएको छु, गएको छु दाइ म।
र क्यान्सर सम्बन्धी चाहिँ जनजागरण फैलाउने उद्देश्यले, जनचेतना फैलाउने उद्देश्यले यो हामीले यो सेगमेन्ट थपेका हौँ, राखेका हौँ। प्रश्न यस्तो छ, क्यान्सर रोकथामका लागि कुन कुन विकल्पहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छ? 1, नियमित व्यायाम गर्नु। 2, धुम्रपान र मद्यपान नगर्नु। 3, स्वस्थकर आहार लिनु। 4, नियमित स्वास्थ्य जाँच गराउनु।
दाइ यो क्यान्सरसँग चाहिँ म पनि अलिकति क्यान्सरलाई बुझ्छु, किनभने मेरो आमा, दुईवटा आमा हुनुहुन्थ्यो मेरो, दुईवटा आमा बित्नुभयो। मेरो ठुली आमा जसले मलाई हुर्काउनु भयो, उहाँलाई पनि क्यान्सर भएको। मैले त्यति बेला भरतपुर लगेँ, भरतपुरपछि म लखनऊ लगेँ। यति दुःख दिन्छ क्यान्सरले दाइ। क्यान्सर भनेको त सबैभन्दा डेन्जर रोग नै क्यान्सर जस्तो लाग्यो मलाई। रोग त सबै नराम्रो हो, तर अझै डेन्जर चाहिँ क्यान्सर लाग्यो। क्यान्सर लागिसकेपछि चाहिँ धनजन सबै सबै क्षति हुन्छ दाइ। त्यसो भए बेलैमा चाहिँ चिन्न सकिएन भने ज्यान गइ नै हाल्छ दाइ, जति नै उपचार गरे पनि। त्यसले गर्दा यसबाट हजुरले भनेको त्यो भनेको सबै कुराहरू हुन् बस्ने उपाय, र त्यो मध्ये पनि सबभन्दा चाहिँ धुम्रपान र मद्यपान हो, र अर्को चाहिँ हामीले हाम्रो खानपानको कुराहरू पनि हो। र व्यायाम त अब व्यायामले चाहिँ क्यान्सरलाई मात्रै होइन, अब अरू अरू विभिन्न किसिमका रोगहरू लाग्नबाट पनि व्यायामले राम्रै गर्छ। तर अहिले सबै हो, अझै मेन चाहिँ सोधे नगरौँ, म पनि गर्दिनँ, तपाईँहरू पनि नगर्नुहोस्।
मतलब माथिका सबै जति उल्लेख गरे सबै, कसैले पनि धुम्रपान र मद्यपान नगरौँ हो। तपाईँले यही एकदमै राम्रो सन्देश दिनुभयो, क्यान्सर सम्बन्धी जनजागरण फैलाउनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, thank you, thank you, thank you.
र यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोको रूपमा सम्मान गरेको छ।
ओहो ओहो, हस् दाइ, thank you. यो क्यान्सर हस्पिटललाई धन्यवाद छ, र उपचार गर्नकै लागि चाहिँ कहिले पनि जानु नपरोस् कसैलाई पनि। Thank you.
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यहाँलाई अर्को एउटा उपहार पनि।
ओहो ओहो, thank you दाइ।
हाम्रो यो title sponsor Current hot and spicy नुडल्सका तर्फबाट
दाइ यत्रोभन्दा त बरु पैसै दिए भए सजिलो हुन्थ्यो नि दाइ, पैसा सजिलो हुन्थ्यो नि दाइ। यो ओ my God, मालिस तेल, हजुर दाइ, thank you.
Shri आरोग्य मालिस तेल दुखेकोमा लगाउने, यो मसाज गर्ने।
ल एकदम धेरै धेरै धन्यवाद छ दाइ।
यो नन्दनी अर्ग्यानिकको तर्फबाट हो।
हजुर, ए हजुर हजुर,
यसमा कस्मेटिक आइटमहरू छन् र यसको विशेषता चाहिँ के छ भने यसमा कमै कम भन्दा त्यसो त सबैमा केमिकल हुन्छ नै, तर यसमा चाहिँ एकदमै कम केमिकल प्रयोग भएको भनेर कम्पनीले जानकारी दिएको छ।
केमिकल हुन्छ, हो कम केमिकल,
यो नन्दनी अर्ग्यानिकको तर्फबाट कस्मेटिक आइटमहरू यहाँ
हजुर हजुर, हस्, thank you है, thank you. Nandini organic, हजुर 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 हजुर, thank you.
यो नयाँ प्रडक्ट जोडिएको आयो सर। यसै गरी यो स्पार्क कारको तर्फबाट यो रेन्टल सर्भिस हो र यो चाहिँ तपाईँलाई एयरपोर्टदेखि घरसम्म, घरदेखि एयरपोर्टसम्म कहिलेकाहीँ जानुभयो भने एकपटकलाई निःशुल्क, त्यस्तो पनि छ।
ल ए ए त्यस्तो पनि छ दाइ? ए ल, thank you दाइ। ल हस्, यो यसको लागि चाहिँ
सम्पर्क कसलाई गर्ने पछाडिपट्टि छ। एकपटकलाई तपाईँलाई निःशुल्क प्रयोग गर्न सक्नुहुन्छ।
एकपटकलाई thank you so much, thank you, thank you दाइ।
र धेरै धेरै धन्यवाद यहाँलाई कार्यक्रममा आइदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो त्यो त यहाँले प्रतिक्रिया दिनुहुन्छ नै, दिइआइरहनु भएकै छ। र आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एउटा कुरा, यो कार्यक्रम नेपालमा टेलिभिजनमा प्रसारण भइरहँदा या इन्टरनेट माध्यमबाट विश्वभरि प्रसारण भइरहँदा यतिखेर भने म युरोपमा घुमिरहेको हुनेछु, जस्तो कि अहिले घुमिरहेको छु। यसर्थ यहाँलाई लाग्ला कि यो त युरोपमा घुमिरहेको छ, नेपालमा कसरी कार्यक्रम प्रसारण भयो भनेर। यो मैले युरोप जानुभन्दा अगाडि नै मैले रेकर्ड गराएको थिएँ, यहाँलाई भ्रम नपरोस् भनेर यो मैले जानकारी गराएँ। हवस् त, यहाँहरूको दिन सुखद रहोस्, यहाँहरूको यो साता रमाइलोसँग बितोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद, हामीलाई आजसम्म लोकेसन प्रोभाइड गराइदिएकोमा। यहाँले पनि भिजिट गर्न सक्नुहुन्छ, यो अनामनगरमा छ। हवस् त, सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Supported by New Look, Beauty for Life, Love Warmth, Makeup Culture.